This session will be a fireside chat, and there will be conversations in and around growth acceleration and governance. I'm sure that the entire day has in one way or other incorporated governance in the entire conversation, and this will add up more insights on how we can accelerate growth through governance. Ladies and gentlemen, join me once again in welcoming our speakers, Mr. Anil Kumar Sinha and Mr. Hari Bhakta Sharma, on stage.
धन्यवाद साथीहरू। प्रोग्राम यसै पनि एक घन्टा ढिलो चलाएको छ, तपाईँहरू थाक्नु भएको छ। Interestingly, there is no official communication on how to run this, but based on what we discussed for a couple of seconds here, Anil Kumar Sinha भनेको मैले चिनेको धेरै लामो समय भयो। Is a highly distinguished legal expert, former Supreme Court justice, and a technocrat politician also for some time. अब उहाँसँग कुरा गर्नु त्यो पनि अब फायर साइड त होइन, अलिकति मलाई लाग्छ पानी हालेर चिसो बनाएरै कुरा गर्छौँ हामी, धेरै आगो लगाउनु हुँदैन होला, तपाईँहरूले गाली नगर्नु होला। अब उहाँसँग धेरै ज्ञान छ, कर्पोरेट इकोनोमिक लको बारेमा ज्ञान छ, जुडिसियल इन्टेग्रिटीमा के हुन्छ या जुडिसियरीमा राम्रो काम हुन सकेन भने कस्तो इम्प्याक्ट पर्छ भन्ने पनि उहाँलाई थाहा छ। केही समयको मन्त्रालयहरूको अनुभवले पनि थाहा होला सरकार कसरी चल्छ, चलाउँदा कसरी राम्रो हुन सक्दो रहेछ। र इन्ट्रेस्टिङली तिन चारवटा मन्त्रालय चलाएको अनुभव छ। अब चार चारवटा मन्त्रालय एकैचोटि नेपालमा चलाएर त्यो पनि केही अप्ठ्यारो नपरिकन सक्सेसफुल्ली त्यो सेल गरेको भनेपछि त्यो इन्स्टिट्युसनल गभर्नेन्स, यी तिन चारवटा कुराहरूमा अनिल कुमार सिन्हाज्यूसँग हामी छलफल गरौँ र मलाई विश्वास छ तपाईँहरूले त्यसमा I think will do justice to what you already know and what you bring here in this particular table. साथीहरू, हामी सोधौँ न उहाँलाई एकचोटि, अब यो यत्रो लामो अनुभवले यो बेन्चमा बसेर काम गर्दा र कर्पोरेट लयर भएर काम गर्दाखेरि फरक के हुँदो रहेछ? त्यहाँबाट सुरु गरौँ हजुर। What is the difference?
सबैजनालाई नमस्कार। बडो इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो तपाईँले। यो तिनवटा प्रकृतिको काम गर्दाखेरिको अवस्थामा पहिले अब मेरो क्लाइन्ट भनेर भनेपछि अब हरिभक्तजीहरू जस्तो चाहिँ या यहाँहरू जस्तो व्यवसायीहरू नै हुनुहुन्थ्यो। त्यो बेलामा म एउटा साइडबाट मात्रै सोचिरहेको थिएँ। जब न्यायाधीश भएँ, न्यायाधीश हुँदाखेरि दुवैतर्फबाट सोच्नुपर्ने अवस्था भयो। बिचमा बस्न केही समय त बडा गाह्रो थियो। केही समय चाहिँ नि एक साइड लिन पुगिन्थ्यो कहिलेकाहीँ, तर निर्णय गर्ने बेलामा चाहिँ नि बिचमा बस्नु पर्थ्यो भने सरकारमा गएको बेलामा अर्कै आँखाले हेर्नुपर्ने अवस्थाहरू आए। त्यो बेलामा त हामीहरूको लागि भनेको चुनौती एउटा चाहिँ नि चुनाव जसरी भए पनि 6 महिनाभित्र गर्नुपर्छ भन्ने पहिलो, त्योभन्दा पनि पहिलो चुनौती भनेर भनेको 24 गतेको घटनापछि सुरक्षा संयन्त्रलाई एउटा स्थायित्व दिने र त्यसलाई निरन्तरता दिने र सुरक्षाको अनुभूति दिने भन्ने नै कुराहरू थिए। र च्यालेन्जेस भनेर भनेको सबैतिरबाट घेरिएको च्यालेन्ज थियो हामीसँग चुनौतीहरू। कानुन व्यवसायी हुँदाखेरि तपाईँको कानुनको अलिकति छिद्रान्वेषी कामहरू गर्ने, त्यसमा भएका कमजोरीहरू, कमी कमजोरीहरूलाई पनि निकाल्ने, त्यसबाट के व्यवसायको लागि, अब जस्तो म त कमर्सियल साइडमा बढ्ता काम गरेँ, मैले कन्स्ट्रक्सन आर्बिट्रेसन्सहरू धेरै गरेँ, अनि त्यो जसरी कसरी व्याख्या गर्न सकिन्छ भन्ने कुराहरूको चाहिँ त्यो बेलामा कामहरू गरिन्थ्यो र अदालतमा कसरी कन्भिन्स गर्ने भन्ने कुराहरू आउँथ्यो आफ्नो एउटा पक्षको निमित्त भनेर। न्यायाधीश बन्दाखेरि दुवै पक्षको कुरा सुनेर काम गर्नुपर्ने भएको हुनाले फरक तरिकाबाट त्यहाँ काम गर्नु पर्यो। हरेकको आफ्नो आफ्नो क्षेत्रमा आफ्नै चुनौतीहरू रहेका थिए। मैले बढी मात्रामा व्यवसाय, व्यापार, व्यवसाय, उद्योगहरूसँग सम्बन्धित विषयमा भएको हुनाले म जुन समस्याहरू मैले कानुन व्यवसाय 2039 सालमा सुरु गर्दाखेरि देख्थेँ, खोइ आजको दिनमा पनि कता कता त्यहाँबाट धेरै टाढा जान सकेको हामी छैनौँ कि जस्तो पनि लाग्छ।
मलाई के लाग्छ भने हजुर सोध्नु हजुरलाई एकदम यो जरुरी देख्छु म। मेरो साथीहरूले पनि त्यो सोधेन भने मलाई गाली गर्छन्। What do you think is your landmark ruling? तपाईँले यत्रो लामो समय सुप्रिम कोर्टमा काम गर्नुभयो, तपाईँले दिएका निर्णयहरू जुन चाहिँ साँच्चीकै ऐतिहासिक छन् र जसले नेपालको दूरगामी व्यावसायिक क्षेत्रमा असर गर्छ? कुन चाहिँ त्यस्तो तपाईँलाई कुनै छ त्यस्तो ल्यान्डमार्क डिसिजन?
अब मैले त्यसरी पिन पोइन्ट गर्न त्यति उचित नहोला, तर दुई तिनवटा कुराहरूमा मैले अलिकति बढ्ता कन्सन्ट्रेट गरेको थिएँ। एउटा ट्याक्स सिस्टमको बारेमा मैले केही फन्डामेन्टल इस्युजहरूमा मैले बोलेको पनि छु, जहाँनिर मैले व्याख्याको अवस्था यदि आयो भने ट्याक्स पेयरको हित हुने गरेर नै व्याख्या हुनुपर्छ भन्ने कुरा मेरो त्यो चाहिँ एउटा फर्म स्ट्यान्ड रहेको थियो र मैले धेरै फैसलाहरूमा त्यसलाई लेखेको पनि छु। अदालतमा जाँदाखेरि बडा पीडा हुन्थ्यो। एउटा कुनै ट्याक्सको सिस्टम भनौँ न, एउटा विवाद यदि आयो भने दशकौँसम्म पनि त्यसको विवादको समाधान हुन नसकेको हामीसँग उदाहरण छ, अहिले पनि छ, अहिलेसम्म पनि छ।
धेरै छन्
अब त्यो कुनै एउटा कर अधिकृतले सरकारलाई दुई पैसा बढ्ता कर सङ्कलन गरिदिनुपर्छ भन्ने एउटा भनौँ न सोच राखेर गरेको काम भोलिको दिनमा ठहरेन भने पनि जिम्मेवारी बोक्नु पर्दैन। तर जिम्मेवारी कसले बोक्नुपर्छ भनेर भन्दाखेरि केही गरेर पक्षले, ट्याक्स पेयरले चाहिँ हार्यो भने उसले 25%को हिसाबले चाहिँ अहिले त अब पहिले 25 थियो, अहिले चाहिँ 18%, अब झरेर 15%मा आएको छ। त्यो डिलेको निमित्त भनेर गर्नुपर्छ। अब 10 वर्ष डिले भयो भने त 150% करिब त्यसको चाहिँ दायित्व बढ्न आउँछ। हरेक वर्ष त्यसको चाहिँ नि एकुमुलेट हुँदै जान्छ। अनि निर्णयमा अदालतमा हामीले चाँडै निर्णय गर्न नसकेको कुराको बोझले मलाई साह्रै पीडा दिएको पनि थियो, आजको दिनमा पनि दिन्छ कि मैले त्यो क्षेत्रमा राम्रोसँग काम गर्न सकिनँ, मैले एक्सपेडाइट गर्न सकिनँ।
अब हामी सबैको तर्फबाट यसलाई कसरी बुझ्ने गरी चाहिँ सोधौँ। अब कानुनमा भएका व्याख्याहरूको आधारमा अदालतमा गएको 6 महिना 9 महिनाभित्रै निर्णय पाउन कहिले सकिएला यो देशमा? कति समय लाग्ला हजुर हामीलाई?
कानुनको हिसाबले त 6 महिनामा दिनुपर्नेछ।
होइन, अब हामीले चाहिँ 9 वर्षमा पनि नपाएको मेरै पनि मुद्दाहरू हाम्रो कम्पनीको 8-9 वर्ष लागेको हामीसँग उदाहरण।
प्याराडाइम सिफ्ट गर्न अत्यन्तै जरुरी छ। स्पेसलाइज्ड कोर्ट्सको हामीहरूले अब उ गर्न सकेका छैनौँ। सबैभन्दा ठुलो समस्या मैले देखेको न्यायपालिकालाई हामीहरूले अनप्रोडक्टिभ सेक्टरको रूपमा लिएका छौँ र त्यसले गर्दाखेरि बजेट तपाईँहरूले पल्टाएर हेर्नु हुन्छ
भने बजेट र मान्छेको कमी हो कि?
म त्यसैमा आउँदैछु। बजेटलाई तपाईँहरूले यसो हेर्नुभयो भने गत वर्षको बजेट 0.4% भन्दा पनि कम थियो सरकारको बजेटको। अब तीनवटा सेक्टर भनौँ न, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। न्यायपालिकाले न्याय सम्पादन गर्नुपर्ने, त्यसको क्षमता वृद्धि पनि गर्नुपर्ने र तपाईँहरू अहिले 75-77वटा जिल्लाहरूमा जानुभयो भने आजको दिनमा पनि करिब 25% 30% अदालतहरूलाई टेवा दिएर चाहिँ काठको टेवा दिएर राखेको भवन पाउनुहुन्छ तपाईँहरूले। कर्मचारीहरूको कमी छ। कम्प्युटर एउटा कम्प्युटरमा 4 जना काम गर्नुपर्ने अवस्था, तीनजना काम गर्नुपर्ने अवस्थाहरू छ। राजस्व न्यायाधिकरण त हामी कुरा गर्छौँ, राजस्व न्यायाधिकरणले त्यो माउले ओथा आफ्नो ओथारो सारेको जस्तो गरेर भवन आफ्नो चाहिँ अदालत सारिराख्नुपर्छ, उसँग आफ्नो एउटा स्थायित्व आजको दिनसम्म पनि छैन। हाम्रो अब व्यवस्थापिका, अब म त अहिले व्यवस्थापिकामा रहनुभएकाहरूलाई पनि मैले देखिराखेको छु, त्यो कर सम्बन्धी विवादलाई समाधान गर्नको निमित्त दुईवटा कुराहरू मैले त्यहाँ देख्छु म। एउटा 30 सालको चाहिँ नि नियमावली छ, 31 सालको ऐन छ, अर्थात् माउ कानुनभन्दा चल्ला कानुन चाहिँ जेठो छ त्यहाँ। त्यसलाई आजसम्म रिफर्म गर्नको निमित्त धेरै कोसिस भयो, न सरकारको प्रतिबद्धता त्यहाँ देखियो, न चाहिने व्यवस्थापिकामा चाहिँ त्यस्ता कुराहरू उठे। अर्को तपाईँहरूले हेर्नुहुन्छ भने त्यो समय सीमा एउटा निर्धारण गर्ने कुरा। तेस्रो, नेपाल सरकारको प्रथम श्रेणी या विशिष्ट श्रेणीको अधिकृतले गरेको, प्रथम श्रेणीबाट हुन्छ त्यो चाहिँ अब डाइरेक्टर जेनरलबाट, उहाँले गर्नुभएको निर्णय, पुनरावलोकनको निर्णय कसले रिभ्यू गरेर हेर्छ? राजस्व न्यायाधिकरणभन्दा उहाँभन्दा तल्लो तहको द्वितीय श्रेणीको कर्मचारी गएर बस्नुभएको हुन्छ, एकजना सदस्य। हामीले त्यसलाई पनि जोड लगाएर चाहिँ हामीले परिवर्तन गर्न सकेनौँ। अब प्रश्न तपाईँले गर्नुहोला, तपाईँले के गर्नुभयो त न्यायपालिकामा बसेर भनेर। हामीले यो प्रश्न त्यहाँनिर उठाएका थियौँ, हामीले ड्राफ्ट पनि गरेर सरकारलाई बुझाउन भनेर तयारी पनि गरेर राखेको अवस्था थियो। अब जबसम्म त्यो तयार हामीले गऱ्यौँ त्यो बेलासम्म आफू बाहिर निस्किनुपर्ने अवस्था आयो उमेरको कारणले गर्दाखेरि। अब त्यसपछि त्यसलाई टेकओभर गर्ने फेरि त्यहाँनिर कोही पनि भएन। त्यसले गर्दाखेरि मैले एकदम न्यायपालिकामा लगानी राम्रोसँग नभएको कारणले गर्दाखेरि क्यापेसिटी बिल्ड भएको छैन।
क्यापेसिटी बिल्ड नभएको कारण र इन्फ्रास्ट्रक्चर नभएको कारणले गर्दाखेरि न्याय सम्पादन समयमा हुन सकिराखेको छैन।
हाम्रो न्याय क्षेत्रको अलिकति अनुभव भएको धेरै साथीहरूले यहाँ महसुस गरे हुनुपर्छ। एउटा साधारण त्यो सूचना दिनलाई पनि अदालतबाट निस्किने सूचना चाहिँ त्यो म्याद तामेली भन्दो रहेछ होइन, त्यो गर्नलाई पनि आफै जो मान्छेले मुद्दा हाल्यो उही मान्छे बोकेर जानुपर्ने। एकातिर हामी एनआइडी बनायौँ भन्नुभयो अघि साथीहरूले, यहाँ नेसनल आइडीको कुरा उठिरहेछ। एउटा साधारण कसैलाई सूचना दिन पनि आफै मान्छे बोकेर जानुपर्ने न्याय प्रणालीमा कहीँ न कहीँ यो एटिच्युडको पनि प्रब्लम हो कि?
हामी पदेन विद्वान भन्छौँ आफूलाई, पदेन विशेषज्ञ पनि भनिराखेका हुन्छौँ। अदालतभित्र त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुराको लागि हामी अदालतभित्रैका कर्मचारीबाट व्यवस्थापन गर्न खोज्छौँ। एउटा एक्सपर्ट, यहाँहरू जस्तो एक्सपर्टहरू हुनुहुन्छ म्यानेजमेन्टका, उहाँहरूलाई लगेर एउटा टिम बनाएर ल ओभरअलमा यसको चाहिँ सिस्टमलाई कसरी हामी रिभाइभ गर्ने भन्ने कुरामा हामी इन्भल्भ हुन सकिराखेका छैनौँ। त्यसले गर्दाखेरि पनि हुन्छ। मलाई एउटा उदाहरण मलाई याद आइराखेको छ। कुनै पनि अदालतमा मलाई लाग्छ एक दुईजना बाहेक यस्तो तामेलदार भनेर भनिन्छ सूचना सर्भ गर्ने, उहाँहरू स्थायी प्रकृतिको हुनुहुन्न, वर्ष वर्ष दिनको कन्ट्र्याक्टमा हुनुहुन्छ। अनि एक ठाउँमा म निरीक्षणको सम्बन्धमा गएको बेलामा समय पाएँ, शनिबारको दिनमा म पाथिभरा त चढ्न पुगेँ। माथि गएको बेलामा एकजना कर्मचारीले मलाई के भन्नुभयो भनेर भन्दा, म ऊ नै थियो, सँगै जाने, ती स्थानीय हुनुहुन्थ्यो, उहाँले माथिबाट मलाई यसरी गरेर औँला देखाएर यो कुनादेखि लिएर यो कुनासम्मको पहाड मेरो क्षेत्रमा पर्छ, तामेली गर्नु पर्यो भने म त्यहाँ जान्छु, अनि त्यो पहाडमा जानलाई मलाई साइकल पनि छैन भनेर भन्नुभयो।
हिँडेर जाने होला।
अब हामीले कुरा के गरिराखेका छौँ अहिले भनेर भन्दाखेरि इन्टरनेटबाट हामी इमेल एड्रेस लिइराखेका छौँ, त्यहाँनिर चाहिँ उसबाट के भन्छ एसएमएसबाट चाहिँ म्यासेज दिने भनेर भनिराखेका पनि हुन्छौँ, एसएमएस पनि हुन्छ, एसएमएस त्यो त्यति प्रयोग हुन सकिराखेको अवस्था छैन। बिस्तारै परिवर्तन भएको छ, के पनि नभएको पनि होइन। अहिले त्यो तपाईँले भन्नुभएको जस्तो आफैले बोकी बोकी लग्ने चाहिँ इन्ट्रेस्टेड पार्टीले म फेसिलिटेट गरिदिन्छु, म चाहिँ बाइकमा राखेर लगिदिन्छु भनेर भनेको चाहिँ सुनिएको छ। होइन भने सामान्य प्रक्रियाबाट जाँदाखेरि हामीले त्यसलाई अलिकति अझ व्यवस्थापन यदि चाहिँ सुदृढ गर्ने हो भने त्यो गर्न सकिन्छ त्यहाँनिर, र गर्नुपर्ने अवस्था पनि छ।
जस्तो अब यो चाहिँ त के न्याय सम्पादनको विषय भयो। मलाई लाग्छ आजको हाम्रो इन्ट्रेस्ट चाहिँ न्यायको भन्दा पनि बढी अर्थतन्त्रको कुरा गर्ने हो। यो खालि साथीहरूले जिज्ञासा राख्नु भएका विषयहरू मैले अलिकति छुएँ। अब नेपालको अर्थतन्त्रलाई राम्रो बनाउनलाई, नेपालको इकोनोमीलाई अलिकति प्रोडक्सन लेड, इम्प्लोइमेन्ट लेड, नेपालीले नेपालभित्रै काम गरेर खान सक्ने बनाउनको लागि यहाँको अनुभव सरकारमा बस्ने पनि रह्यो र विशेष गरी उद्योग मन्त्रालयमै यहाँले छोटो समय भए पनि काम गर्ने र त्यसलाई लिडरसिप लिने चाहिँ अवसर यहाँले युज गर्नुभयो। यो सबैको अनुभवको आधारमा चाहिँ नेपालमा हामीले चाँडै विकास गर्नलाई, चाँडै व्यावसायिक वातावरण राम्रो बनाउनलाई, लगानी वृद्धि गर्नलाई र बिजनेस फ्रेन्डली इन्भाइरोमेन्ट बनाउनलाई दुई चारवटा फन्डामेन्टल के के गर्न सकिन्छ?
सबैभन्दा पहिले सरकारसँग हरेक कुरामा अनुमति माग्नुपर्ने व्यवस्थालाई तपाईँले त्यसलाई अन्डु गर्न आवश्यक भइराखेको छ।
त्यसलाई खारेज गर्नु।
सरकारले हरेक कुरालाई रेगुलेट गर्ने नाममा कन्ट्रोल गरेको धेरै अवस्थाहरू देखिराखेका छन्।
ओभर कन्ट्रोल छ,
ओभर कन्ट्रोल म देखिराखेको छु। ओभर कन्ट्रोल गर्नको निमित्त जसलाई हामीहरूले त्यहाँनिर रेगुलेट गर्नको निमित्त राखेका छौँ, उहाँहरूको सोचमा पनि कस्तो छ भन्दाखेरि मसँग अधिकार भएको हुनाले मैले यसलाई चाहिँ नि सबै कुरा मैले आफूले सिकेर जानेर अनि त्यसपछि मात्रै काम गर्नुपर्छ भनेर भनेको हुनाले उहाँलाई तपाईँहरू जस्तो व्यवसायीहरूले पढाउँदा पढाउँदै यति समय लाग्छ कि त्यो स्वीकृतिमा लागेको समयको फेरि त्यो कम्पेन्सेट हुन सक्दैन। म अहिले एउटा कुरा मैले भन्नै पर्ने हुन्छ, एकजना स्टार्टअप गर्ने एकजना अब युवा भनौँ न, त्यो बेलामा जेनजी भन्ने शब्द असाध्यै ऊ थियो, जेनजी एकजना चाहिँ व्यवसायी आउनुभयो म कहाँ र उहाँले के भन्नुभयो भनेर भन्दाखेरि विगतको एक वर्षमा मैले 65 दिन करिब सरकारी कार्यालयमा धाउँदा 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 मेरो व्यवसाय गर्नको निमित्त, अनि 65 दिन मैले त्यहाँ गएँ, बाँकी मैले कुन समयमा मैले काम गर्ने, कहाँ काम गर्ने, र सबभन्दा उहाँलाई पीडा कहाँ भयो भनेर भन्दा चारजनाको पार्टनरसिप रहेछ, तिनजना टेबलमा बसेर काम गर्नुहुन्थ्यो, एकजना अझ उसमा दौडी दौडिराख्नु भएको हुन्थ्यो कार्यालयहरूमा।
सरकारी अड्डामा जाने
र उहाँले भन्नुभयो त्यति कारणले गर्दाखेरि हाम्रो बिचमा असमझदारी के आयो भन्दा म अनप्रोडक्टिभ काममा दौडेको दौडे हुन्छु, उहाँहरू प्रोडक्टिभ काममा गर्नुहुन्छ, why should we share the equal amount भन्ने कुराहरू। यो पीडा हुने कुराहरू हो कि किन अनुहारै हेर्नुपर्ने हामी कहाँ?
हामी कहाँ हामीले ओभर रेगुलेट गऱ्यौँ। गएको 15-20 वर्ष चाहिँ म्याक्सिमम् ओभर रेगुलेसनका कुराहरू हामीले लिएर आयौँ। म औषधि बनाउँछु, तपाईँहरूमध्ये धेरै मान्छे साइन्स पढेको पनि हुनुहोला। त्यस कारणले मेरो एउटा इन्ट्रेस्टिङ अनुभव छ, म सेयर गरौँ र त्यसको समाधान कसरी हुन्छ होला। जस्तो एकचोटि केही वर्ष पहिला नेपालमा कहीँ एकजना महिलालाई हेटौडातिर कहीँ एसिड आक्रमण भयो। त्यसपछि नेपालले एउटा ब्ल्याङ्केट एसिड कन्ट्रोल गर्ने चाहिँ कानुन लिएर आयो। अर्थात् जुनसुकै एसिड पछाडि नाम एसिड झुन्डिएको छ भने त्यसलाई चाहिँ किन्नको लागि गृह मन्त्रालयको सिफारिस, सम्बन्धित विभागको सिफारिस चाहिन्छ। म औषधि बनाउँदा कहिलेकाहीँ हामीलाई आइसोप्रोपाइल अल्कोहल चाहिन्छ त्यो सफा गर्नलाई, एन्टिसेप्टिकको रूपमा काम गर्नलाई, या सोडियम बाइकार्बोनेट चाहिन्छ, खाने सोडा हो सोडियम बाइकार्बोनेट भनेको, त्यो चाहिन्छ। त्यसलाई पनि गृह मन्त्रालयको सिफारिस चाहिन्छ। गृह मन्त्रालयभित्र मान्छे छिर्न पाउँदैन, त्यहाँ छुट्टै खालको प्रावधान छ, त्यहाँभित्र जानलाई अनलाइन हाल्नुपर्छ, मान्छे जान पनि पाउँदैन, सिधा गृह मन्त्रालयमा एप्लिकेसन दिन पनि पाइँदैन। अनि मैले विभागको भने म औषधि व्यवस्था विभागको मैले सिफारिस बनाएर लानुपर्छ। अर्थात् एउटा साधारण यस्तो खालको केमिकल खाने सोडा जस्तो सामान ल्याउनलाई, सोडियम बाइकार्बोनेट जस्तो सामान ल्याउनलाई 1.5, 2, 3 महिना त कागज लिनलाई लाग्छ। अनि हामी एकातिर उद्योग धन्दा प्रवर्धनका कुरा गरिरहेछौँ, अर्कोतिर यस्ता खालका एकदमै अनप्रोडक्टिभ काम गर्नलाई नागरिकलाई बाध्य पार्ने गरी, व्यवसायलाई बाध्य पार्ने गरी यस्ता सयौँ उदाहरणहरू छन्। यो त मैले आफ्नो क्षेत्रको भएर दिएको हो। ब्याङ्किङमा त्यस्तै होला, अरू प्रोडक्सन एरियामा त्यस्तै होला, डिफ्रेन्ट सर्भिस इन्डस्ट्रिजको त्यही प्रब्लम होला, टुरिज्मको त्यही हालत होला। यो धेरै कन्ट्रोलबाट निस्केको नेपालको अर्थतन्त्र खुम्चिएको यो जुन अवस्था छ नि हजुर, यसलाई वान विन्डोबाट खोल्नको लागि चाहिँ कसरी सम्भव हुन सक्छ?
मलाई यो वान विन्डो भन्ने शब्द नै मन पर्दैन।
होला, ठिकै छ, एउटा कुनै
वान विन्डो भन्ने कुरा गर्छौँ अनि त्यो वान एडिसनल विन्डो भएर गइराखेको देखिराखेको छु हरेक ठाउँमा मैले।
हुन त उद्योग मन्त्रालयमा भएको वान विन्डोले काम गर्दैन।
यसको अर्को पाटो पनि छ, हेर्नुहोस्।
हजुर।
व्यवसाय गर्दाखेरि हामी आफू त्यो व्यवसायमा कति इमान्दारीका साथ गरिराखेका छौँ भन्ने प्रश्न पनि छ कि व्यवसायीहरूमा पनि उहाँहरूको इमान्दारिताप्रति सरकारले एक त विश्वास गर्न नसकेको, अर्को सरकार इमान्दार छ भन्ने कुरा व्यवसायीले चाहिँ विश्वास गर्न नसकेको, यो दुईटा वास्तवमा कटु सत्यहरू हुन्। त्यसले गर्दाखेरि अब त्यति भनेर
होइन, म एउटा इन्ट्रेस्टिङ फ्याक्ट बताउँछु यहाँ। म नेपाल उद्योग परिसङ्घको अध्यक्ष हुँदा, अहिलेको डेटा मसँग छैन, नेपाल उद्योग परिसङ्घको म अध्यक्ष हुँदा हामीले गभर्मेन्टसँग कम्प्लायन्सको डेटा मागेको थियौँ। कति मान्छेले ठगेका छन् त नेपालमा, कति तपाईँले आइडेन्टिफाई गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, ट्याक्सको लागि थुप्रै ट्रिब्युनलहरू छ, ट्याक्सको फाइनल एसेसमेन्ट हुन्छ। नेपालमा म उद्योग परिसङ्घको अध्यक्ष हुँदा 96% ट्याक्स चाहिँ कम्प्लायन्स मान्छेले आफै तिरेको छ, 4% मात्रै नन कम्प्लायन्ट हो, लेस देन 4%, 3.9 यस्तै थियो। यो 4%लाई हामीले ठुलो बनाएर, सयौँ गुणा ठुलो बनाएर हामीले एक्स्ट्रा अर्डिनरी प्रपोर्सनमा यसलाई ठुलो बनाएको छौँ। नेपालमा नेपालीहरू एभरेजमा इमान्दारै छ, एभरेजमा नेपाली इमान्दार छन्, इमान्दारितापूर्वक ट्याक्स तिरेका छन्, तिनीहरूको त्यो कम्प्लायन्सको पैसा 96% थियो भनेपछि कसरी व्यवसायहरू इमान्दार हुन सकेनन् हजुर? यो साह्रै थोरै सङ्ख्यामा भएका मान्छेले एकदमै धेरै व्यापक रूपमा यसलाई ठुलो बनाएर होल समाजलाई, व्यवसायलाई अलि नकारात्मक दृष्टिकोण चाहिँ डेभलप गरियो कि भन्ने
त्यो सही हो। तपाईँले भन्नुभएको आउट अफ प्रपोर्सन पनि त्यसलाई ब्लो गरिएको अवस्थाहरू पनि छन्। यसमा हाम्रो मिडिया अब सञ्चार माध्यमबाट आउनुभएका साथीहरू पनि हुनुहुन्छ, अन्यथा नलिनु होला, तर सञ्चार माध्यमले पनि एकलाई 100 99 बनाएको अवस्थाहरू पनि व्यापक रूपमा देखिन्छ। सानो कुरालाई यसरी आउट अफ प्रपोर्सन त्यसलाई ब्लो गरिराखेको अवस्थाहरू पनि छ कि यसो हेर्दाखेरि पुराका पुरा व्यावसायिक सेक्टर नै यो त बदमास हो भन्ने जस्तो एउटा भाष्य तयार भएको अवस्थाहरू पनि छ। त्यो हामीले देखिराखेका अवस्थाहरू पनि हुन्। तर यहाँले अत्यन्त सही कुरा भन्नुभयो कि केही न्यूनतम प्रतिशतले गर्दाखेरि पनि एउटा विश्वासको खाडल पनि भइराखेको छ भने सरकारी संयन्त्रहरूले नयाँ इनोभेटिभ आइडियाजहरू उहाँहरूले निकाल्न नसकेको कारणले गर्दाखेरि पनि भएकै कुरामा चाहिँ त्यो घुमाइराख्ने प्रवृत्ति पनि बढेको रहेछ।
हो।
अब त्यसलाई त्यसमा एउटै उपाय मैले देखेँ, अहिले जस्तो अब फिनटेकको छलफल गरिराखेको मैले सुने, आधाभन्दा बढ्ता त उहाँहरूले प्रयोग गर्ने शब्दावली मैले बुझ्नै पनि सकिनँ। तथापि त्यो धेरै कुरा भइराखेको भन्ने कुराहरू पनि छन् र कति चिज कुराहरू हामीहरूले इन्ट्रोड्युस गर्न सक्ने अवस्थाहरू छ। फेसलेस ट्रान्ज्याक्सन्सहरू यदि गर्ने हो भने अदालतको के अरे सरकारी काम कारबाहीहरूमा फेसलेस तरिकाबाट अनुमतिका व्यवस्थाहरू आवश्यक भएको अनुमति मात्रै गर्ने हो भने मलाई लाग्छ त्यसको समाधान निस्किन सक्छ। एउटा उदाहरण मलाई दिउँ न, मैले अब सिभिल एभिएसन पनि हेर्नुपर्ने अवस्था आयो। केही त्यहाँनिर दुईवटा शब्दको प्रयोग हुँदो रहेछ, एउटा चाहिँ नि अनुमति, एउटा इजाजत। अनि मन्त्रालयसँग अनुमति लिनुपर्ने, त्यसपछि क्यानबाट गएर इजाजत लिनुपर्ने, यतापट्टि पनि कति महिना दौड्नुपर्ने, त्यो दुई दुईवटा ठाउँमा दौड्नुपर्ने र त्यो फाइल बढाएर समय बर्बाद गर्ने बाहेक मैले त्यहाँ केही फरक देखिनँ। त्यसलाई परिवर्तन गर्नुपर्छ कि भनेर भन्दाखेरि त आफ्नो अधिकारै सिद्धिन्छ कि भन्नेको जस्तो कुराहरू पनि आए कतिपय। ती कुराहरू अलिकति भनौँ न एउटा सोचमा परिवर्तन बडा जरुरी
मलाई लाग्छ हजुर, एकदमै जायज कुरा हो। नेपालमा डिजिटल प्रयोग चाहिँ डिजिटलाइज गरेर गर्नु पर्यो। मैले काम गरिरहेको चाहिँ दुईवटा अड्डाको म उदाहरण दिन चाहन्छु। अहिले त अलि ठिक भएर आयो। जेनजी रिभोल्युसनभन्दा अगाडिसम्म पहिला तपाईँले अनलाइन डकुमेन्ट पहिला अनलाइन हाल्ने अनि फेरि प्रिन्ट गरेर लिएर जानुपर्ने। अहिले म औषधि व्यवस्था विभागमा त्यसै गर्छु, पहिला अनलाइन हाल्छु, त्यसपछि सबै कागज प्रिन्ट गरेर 200, 400, 500 पेजको फाइल बनाएर फेरि लगेर त्यहाँ मैले दर्ता गर्छु। भनेपछि यो रिडन्डेन्ट काम गराउने प्रवृत्ति, यसलाई चाहिँ कुनै सरकारी संयन्त्रमा अहिलेको युवा प्रधानमन्त्री, अहिलेका युवा मन्त्रीज्यूहरूले यसलाई अलिकति गम्भीरतापूर्वक हेरिदिनु भयो भने नेपालको आधा समस्या त समाधान हुन्छ होला।
त्यो पनि भयो। अर्को समन्वयात्मक तरिकाबाट अब एउटा मन्त्रालयमा एउटा काम, अर्को मन्त्रालयबाट अर्को काम, अर्को मन्त्रालयमा अर्को काम, त्यो मन्त्रालयमाथि मन्त्रालय या विभागमाथि विभागमा चाहिँ दौड्नुपर्ने व्यवस्थाहरूलाई त्यसलाई सेन्ट्रलाइज यदि गर्ने हो भने, जस्तै एउटा उदाहरणको लागि हेरौँ न, विदेशी लगानीको निमित्त अब भारतमा तपाईँहरू उदाहरण लिनुहुन्छ भने हरेक कुराको एप्रुभल यदि चाहिन्छ भन्दाखेरि अनलाइनमा तपाईँ सबमिट गर्नुहोस् र आरबिआईबाट एप्रुभल दिइन्छ। र कुनै एउटा समय थियो रेड टेपिजम भनेर भन्थ्यौँ, भारतलाई हामी त्यति गाली गर्थ्यौँ। आजको दिनमा उनीहरूले एउटा टाइम, एउटा चाहिँ भनौँ न एउटा टर्न एराउन्ड टाइम भनेर भनेको छ। त्यो टर्न एराउन्ड टाइम भनेपछि कुनै पनि कामको निमित्त कति समय राख्ने, कति समय लाग्छ भन्ने कुरा पहिले नै पूर्व अनुमान गर्न सकिने अवस्था
उनीहरूले धेरै धेरै इम्प्रुभमेन्ट गरेको छ त्यसमा।
धेरै धेरै त्यो हामी कहाँ गर्न नसक्ने कारणै छैन। यति हामीले त धेरै सिम्प्लिफाइड तरिकाको बिजनेस गरिराखेको छ भनेर भन्छु म।
Before I open for questions, किनकि हाम्रो साथीभाइहरूलाई कसैलाई अघि क्वेसन सोध्न चाहिँ समय नपुगे जस्तो लागेको थियो, त्यस कारणले म हाम्रो पूर्व मन्त्रीज्यूलाई, पूर्व सुप्रिम कोर्टको जस्टिसज्यूलाई एउटा मेरो फाइनल सबमिसन चाहिँ के छ भने, यहाँको यत्रो लामो अनुभवले यो कर्पोरेट गभर्नेन्सको कुरा, जुडिसियरीको कुरा, धेरै कुरासँग यहाँको अनुभव रह्यो। यो यत्रो धेरै पोर्टफोलियोहरू पनि यहाँले म्यानेज गर्नुभयो। यसमा जस्तो कानुनका कुरा उठाएर कहिले जग्गाका कुरा छन्, कहिले इन्डस्ट्रिज रिलेटेड कुरा छन्, कहिले प्रोजेक्टको ल्यान्ड एक्विजिसनका कुरा छन्, कहिले प्रोजेक्टको EIA गर्न नसकिएको कुरा छन्, यो सबै एक्सक्युजहरू क्रिएट गर्ने, हर्डलहरू क्रिएट गर्ने र काम गर्न नदिने वातावरण सुधार गर्नको लागि हामीले के गर्न सक्छौँ?
अब फेरि मन परे पनि नपरे पनि सिङ्गल विन्डोको कुरा आइहाल्छ। हामीले लगानीको वातावरणको लागि सबभन्दा पहिले हामीहरूको सस्टेनेबल डेभलपमेन्ट कहाँबाट हुन्छ भन्ने कुरालाई हेर्नु पर्यो। इन्फ्रास्ट्रक्चर, हामीसँग भएको पानी, नेपालको अब तपाईँहरू सबैले देख्नुभएको छ, सबभन्दा बढ्ता हाम्रो ठुलो एक्सपोर्ट के हो त भनेर भन्दाखेरि पानी, त्यो पनि भारतमा, त्यो पनि सित्तैमा
होइन, मान्छे हो। अहिले त हाम्रो सबैभन्दा ठुलो एक्सपोर्ट मान्छे हो।
मान्छे पनि छ। हामी पानी त सिधै हाम्रो ह्युमन रिसोर्सेस जानुभएको छ बाहिर, उहाँबाट केही आइ त राखेको छ, उहाँले रेमिटेन्स पठाइराख्नु भएको छ। त रेमिटेन्स कसरी आइराखेको छ भन्दाखेरि त्यो कन्जम्सन, उहाँको पैसा कन्जम्सन्सहरूमा चाहिँ कन्ज्युमर साइडमा चाहिँ गइराखेको छ। त्यसलाई हामीहरूले चाहिँ इन्भेस्टमेन्ट साइडमा चाहिँ कसरी मोटिभेट गर्ने भन्ने कुरामा अहिलेसम्म पनि धेरै राम्रो भन्न सुधार उन्मुख नीति बनेको मैले देखेको छैन। अर्को हामीहरूले हेर्नुपर्ने के छ भन्दा त्यो जस्तो हाइड्रो पावर्सहरूका कुराहरू छ, एउटा हाइड्रो पावरसँग 32वटा करिब कानुनहरूको चाहिँ सम्बन्ध हुँदो रहेछ। त्यो 32वटा आइडेन्टिफाई पनि भएको छ, त्यसलाई कसरी सिङ्क्रोनाइज गर्ने भनेर भनेपछि अब एउटा युनिट खडा गर्ने, त्यसलाई ठुलो प्रोजेक्टको निमित्त लगानी बोर्डको व्यवस्था पनि गरियो। तर हामीले त्यहाँनिर के गरिदिएछौँ भनेर कानुनमा अघि अब प्रधानमन्त्रीज्यूले लिड गर्नुपर्ने, प्रधानमन्त्रीज्यूको समय पाउन गाह्रो। मैले अहिलेको प्रधानमन्त्रीज्यूको कुरा गरेको होइन है, पहिले लगानी बोर्ड बनेदेखिको कुरा गर्दैछु म।
अब त्यो लगानी बोर्डले गर्ने डिसिजन्सहरू त्यहाँ सबैको संयोजन हुन्छ। त्यहाँनिर गभर्नरज्यूदेखि लिएर त्यहाँनिर सचिवहरू, विभिन्न मन्त्रालयको सचिवहरू हुनुहुन्छ, उनीहरूले पनि फेरि त्यहाँ उनीहरूको उपस्थिति हुँदा हुँदै पनि फेरि अनुमति चाहिँ नि कतिपय मन्त्रालयहरूबाट लिनुपर्ने अवस्थाहरू रहेछ। त्यही भएर मैले वान एडिसनल विन्डो भनेर भनेको कारण त्यो हो। धेरै इफेक्टिभली काम गर्न सकेको छैन। प्रोफेसनल राखेर यदि काम चल्न दिने हो, राजनीतिक नियुक्तिलाई तपाईँले यदि हटाइदिने हो र वास्तविक प्रोफेसनल जुन भन्छौँ हामी एक्सपर्टलाई, उहाँलाई यदि राख्ने हो भने लगानी बोर्ड ठुलो उद्योगको निमित्त संयोजन गर्नको निमित्त एउटा सिङ्गल रियल सेन्समा सिङ्गल विन्डो हुन सक्ने अवस्था चाहिँ छ।
साथीहरू, हामीसँग म धेरै समय नलिएर केही तपाईँहरूका कुनै जिज्ञासा छन् भने म उहाँलाई या मलाई पनि केही छन् भने हामी तपाईँहरूको जिज्ञासा लिन चाहन्छौँ। यदि छैन भने म यसलाई कन्टिन्यू, तपाईँहरू कसैको केही सुझाव, क्वेसन केही छ? एनिथिङ? मलाई लाग्छ साथीहरू थाकिसक्नु भएको छ, त्यस कारणले मै उहाँहरूको बिहाफमा एउटा दुईवटा, अब यहाँ यङ प्रोफेसनल्सहरू, एसपायरिङ पब्लिकहरू बाहिरबाट पनि धेरै हेर्नुहुन्छ, उहाँहरूले हाम्रो अनिल कुमार सिन्हाज्यूको लेसनबाट या उहाँको अनुभवबाट हामी एउटा दुईवटा के कुरा सिक्न सक्छौँ होला? हामी के चाहिँ तपाईँले अहिले यत्रो लामो अनुभवमा तपाईँको ल प्र्याक्टिसदेखि लिएर कानुनलाई इन्टरप्रिटेसन गरेर न्याय गर्ने ठाउँमादेखि लिएर एक्जिक्युटिभ पावरसम्म चाहिँ रहँदाखेरि हामीले चाहिँ के एउटा हाम्रो युवा भाइ बहिनीहरूले या हामी उद्यमीहरूले चाहिँ के चाहिँ हामी एउटा त्यस्ता खालका एउटा दुईवटा क्रिटिकल आइडियाहरू हामी लिन सक्छौँ होला जसले हामीलाई पछिसम्मलाई सहयोग गर्छ?
म प्रश्न त हाम्रो युवा पुस्ताबाट नै यसो एक्सपेक्ट गरिराखेको थिएँ। संयमता राख्नुहोस् भनेर भन्छु म। संयमता यदि राख्ने हो भने नेपालमा काम गर्ने एउटा दुईवटा सानतिना अप्ठ्यारोले गर्दाखेरि धेरै ठुलो त्यसलाई चाहिँ चिन्ता गर्नुपर्ने अवस्था हुँदैन, 2-4 दिन समय लाग्ला। तर त्यो अलि संयम भएर यदि हामीले काम गर्छौँ भने हामीहरूसँग बाटो प्रशस्त बाटोहरू छ। मैले अघि सुरुमा चाहिँ हाम्रो जुडिसियरीको बारेमा केही कुरा तपाईँहरूलाई भने, त्यो जुडिसियरीमा के पनि नभएको भन्ने चाहिँ होइन है, फेरि त्यो भाषा तपाईँहरूले नलिनु होला। अहिले पनि तपाईँको जुन प्रकृतिबाट नेटवर्किङ भएको छ, यत्रो यो 24 गतेको त्यत्रो घटना हुँदाखेरिको अवस्थामा पनि हामीहरूको डेटा रिकभरी सेन्टरबाट इन्टायर डेटाहरू जति चाहिँ नि अपलोड गर्न सकेका थिए सबै रिकभर भएको अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ हामीहरूको चाहिँ डेभलपमेन्ट त्यहाँनिर ठुलो डेभलपमेन्ट भइसकेको अवस्थाहरू पनि छ भने 77 जिल्लाका अदालत, 18वटा उच्च अदालतहरू पनि नेटवर्कमा चाहिँ बसेको हुनाले एक ठाउँबाट कन्ट्रोल त्यहाँनिर के भन्छ मोनिटर गर्न सक्ने अवस्थाहरू पनि भएका छन्। त्यसले गर्दा जुडिसियरीमा पनि धेरै परिवर्तनहरू आएका छन्, नयाँ मान्छेहरू पनि त्यहाँनिर आइराखेका छन्। त्यसले गर्दा जुडिसियरीलाई यहाँहरूले के पनि हुँदैन, त्यहाँ केही काम हुँदैन, 10 वर्ष लाग्छ भन्ने भाष्य तपाईँहरूले चाहिँ त्यसलाई नसोच्नुहोला। धेरै परिवर्तन आएको छ। त्यो गत भनौँ न 10 वर्षमा गरेका कामको अहिले परिणाम चाहिँ अब आउँदै गरेको मैले चाहिँ देखेको छु। त्यो विश्वास चाहिँ राख्नुपर्ने अवस्थाहरू छ भने अपर्च्युनिटी भनेर भनेको त तपाईँहरूलाई त धेरै अपर्च्युनिटीहरू पनि छ। कानुन निर्माणमा पनि अहिले मैले हेर्दाखेरि त्यो एक आपसमा अलिकति बाझिएका कानुनहरू या चाहिँ रेगुलेटरी फ्रेमवर्क्सहरूलाई पनि संशोधन गर्ने या त्यसलाई अपग्रेड गर्ने कुराहरू, त्यसलाई कसरी रिफाइन गर्ने भन्ने कुराहरूको छलफल पनि आइराखेको हुनाले त्यो रिजल्टहरू पनि आइराखेको छ। हामीहरूले समस्याको पहिचान भइसकेको हुनाले अहिले समाधानमुखी भएको कारणले गर्दाखेरि अहिलेको युवा पुस्ताले धेरै आत्तिनुपर्ने म चाहिँ अवस्था देखेको छैन र अपर्च्युनिटी धेरै छ।
अब एउटा मलाई जिज्ञासा लागेको छ यहाँ, मलाई लाग्छ 2016देखि 2023 अलमोस्ट 7 वर्ष जति, त्योभन्दा अझै बढी चाहिँ यहाँ जुडिसियल रुलिङहरू गर्ने ठाउँमा बस्नुभयो। त्यसमा थुप्रै महत्त्वपूर्ण कुराहरूमा उहाँको बेन्चबाट निर्णयहरू हुँदाखेरि उहाँ पनि त्यसको पार्ट अफ the team हुनुहुन्थ्यो। उदाहरणको लागि पार्लियामेन्ट डिजल्भ गर्ने निर्णयको एगेनेस्टमा आएको भर्डिक्ट होस् या ट्याक्स सेटलमेन्ट कमिसनको कन्ट्रोभर्सीको बारेमा आएको इस्युजहरू होस् या तत्कालीन समयमा सिआइआईको चिफ लोकमान सिंह कार्कीको योग्यता नपुगेर उहाँलाई हटाउने कुराहरू होस्, यस्ता थुप्रै निर्णयहरूमा यहाँ इन्भल्भ हुनुहुन्थ्यो। यो सबै चिजले चाहिँ मलाई के लाग्छ भने यहाँसँगको अनुभव जुन छ नि, त्यो लामो अनुभव, त्यो अनुभवबाट नेपालको न्याय प्रशासनबाट निस्किने निर्णयहरूले दीर्घकालीन रूपमा नागरिकलाई चाहिँ कति आश्वस्त गर्न सके जस्तो तपाईँलाई लाग्छ? कि नागरिकको अहिले विश्वास चाहिँ बढ्नुपर्ने बेला छ?
अब समस्या के हुँदो रहेछ भन्दाखेरि अदालतमा दुई पक्ष अदालतमा गएको हुन्छ, एउटा पक्षले जित्छ, अर्को पक्षले हार्छ। जित्ने व्यक्ति ए मेरो प्रमाण राम्रो थियो भनेर भन्छ, घरमा जान्छ, अनि त्यसपछि यसो परिवारसँग बस्छ, भोज खान्छ, ढुक्क भएर त्यहीँ बसेको हुन्छ। जो हारेको हुन्छ उसले बाटोमा भएका जतिलाई पनि अब आजकलको भाषा के छ भने ए न्यायाधीशलाई मिलाएछ भनेर भन्छ। कतिपय अवस्थाहरूमा त हामीले निर्णय गर्दाखेरि श्रीमान मैले त प्रश्न गरेँ होला नि भनेर चाहिँ न्याय कानुन व्यवसायले भन्दाखेरि अँ भनेर हाँस्यो भने पनि ए अर्को मेरो विपक्षीले भनेको बेलामा त मुसुक्क हाँसेर टाउको हल्लाएर त म जिताइदिन्छु भनेको थियो भन्ने खालका भाषाहरू बढ्दै त्यहाँनिर उसले स्प्रेड गर्दै गएको अवस्थाहरू हुन्छ। एकजना एउटा मुद्दा हार्दाखेरि दसौँ बिसौँजनाले त्यसको विरोध गरेको हुन्छ र हामीका सबभन्दा सजिलो उपाय भनेर भनेको भ्रष्टाचार गर्यो, पैसा खायो, यसरी गरेर चाहिँ निर्णय गर्यो भनेर भनेको हुन्छ। त्यसले गर्दाखेरि अलिकति मिडियामा नेगेटिभ भएको मात्रै हो। एउटा पक्षले जित्छ, अर्को पक्षले हारेको हुन्छ। त्यसले गर्दा त्यसलाई चाहिँ यहाँहरूले धेरै ठुलो विचलन जुन प्रकृतिबाट अदालतमा देखिएको छ, अदालतमा बिचौलियाको प्रवेश छ भनिएको छ, तर पहिलेको हिसाबले अहिले धेरै त्यसमा चाहिँ नि कन्ट्रोल आएको अवस्थाहरू पनि र कतिपय अवस्थाहरूमा निगरानी धेरै स्ट्रङ भएको कारणले गर्दाखेरि पनि अहिले त्यति धेरै त्यस्तो अवस्था चाहिँ देखिँदैन। त्यसले गर्दा हामीहरूले त्यसलाई अदालतले धेरै नेगेटिभली लिने पनि अवस्था होइन। फेरि समस्या एउटा के छ भन्दा हामीलाई समस्या पऱ्यो भने जाने कहाँ त, त्यसमा जाने त अदालतै हो। अनि त्यही अदालतलाई गाली गरेर फेरि त्यही अदालतको शरणमा जानु भनेर भनेको अब कस्तो कस्तो पनि लाग्छ। त्यो भएर विश्वास त अदालतमा गर्नै पर्ने हुन्छ। दुर्घटना हुन्छ, जुडिसियल हेजार्ड, मेडिकल हेजार्ड, बिजनेसमा हेजार्ड, त्यस्ता हेजार्ड्सहरू त भइराखेको हुन्छ यदाकदा। ती अपवादहरू हुन् र अपवादलाई चाहिँ सामान्यकरण चाहिँ गर्नु त्यति उचित चाहिँ हुँदैन जस्तो लाग्छ। विश्वास राखौँ।
मलाई लाग्छ हाम्रो समय पनि सकिया जस्तो लाग्यो। त्यस कारणले म पहिलो कुरा त नेपालको लामो अनुभवका साथ कर्पोरेट लमा, कानुन व्यवसायीको रूपमा, ट्याक्सको कानुनको बारेमा चाहिँ ज्ञाताको रूपमा, एउटा राम्रो न्यायाधीशको रूपमा र एउटा छोटो समयको लागि नेपालमा चाहिँ भएको समस्यालाई समाधान गर्ने एउटा मन्त्री परिषदको क्याबिनेटको सदस्यको रूपमा समेत यहाँले गर्नुभएको योगदानलाई पनि सम्मान गर्दै पहिलो कुरा त यहाँलाई म नागरिकको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीलाई यहाँ बोल्ने अवसर दिनुभयो, आयोजक साथीहरूलाई धन्यवाद दिन्छु। र मलाई लाग्छ यस्ता डिस्कसन्सहरूमा हामीले खोजेको चाहिँ दुईवटा फन्डामेन्टल कुराहरू नेपालमा कमी धेरै छन्। म आफै उद्यमशील नागरिक हो, 35 वर्षदेखि म उत्पादनशील क्षेत्रमा काम गर्छु। मैले देखेको एउटा फन्डामेन्टल च्यालेन्ज चाहिँ नेपालमा के हो भने हामी यसरी बस्दा, मिटिङ गर्दा, प्रोग्राम गर्दा नेपाल सरकारका धेरैजसो विभागहरूमा, मन्त्रालयहरूमा एकदम राम्रोसँग नोट लिने चलन चाहिँ छ। नोट लिएर लेखेर एक्जिक्युट चाहिँ नगर्ने, त्यसलाई फर्काएर हेरिन्छ कि हेरिँदैन मलाई थाहा भएन, तर त्यो नोट फर्काएर नहेर्ने चलन छ। त्यस कारणले मलाई लाग्छ आजको यो छलफलबाट हजुर त्यो एउटा कहीँ न कहीँ हामीले नोट लिएपछि त्यो कार्यान्वयन गर्नुपर्ने बनाउन सकियो भने लेखेको लेखै गर्नुहुन्छ। धेरैजसो मिटिङमा म धेरै मिटिङहरूमा बसेँ, एकदम लेख्ने प्रक्रियाहरू चाहिँ पुरा गर्ने चलन चाहिँ छ। इम्प्लिमेन्टेसन चाहिँ फेरि हुँदै हुँदैन, हेर्दैछौँ, गर्दैछौँ, प्रक्रियामुखी छौँ। त्यस कारणले नेपाललाई प्रक्रियामुखी नबनाएर रिजल्टमुखी बनाउने, नागरिकलाई झ्यालमा मात्रै जाऊ नभनेर घरभित्रै आएर, अड्डाभित्रै आएर हाकिमको कोठासम्म सिधै जान मिल्ने गरी नागरिकलाई जान मिल्ने बनाइयो भने मलाई लाग्छ हामी राम्रो बन्न सक्छौँ। यहाँको समयको लागि पनि धन्यवाद। र यहाँको यदि केही कुनै कन्क्लुडिङ रिमार्क्स छ भने I request you to please give it to the audience.
धन्यवाद यहाँलाई पनि र यति राम्रोसँग यसलाई मोडरेट पनि गर्नुभएको छ। प्रश्न त्यस्तो फायर नै आएको छैन फायर साइडमा पनि, त्यसले गर्दाखेरि पनि त्यसको लागि पनि र यहाँहरूले एटेन्टिभ लिसनिङको लागि तपाईँहरू सबैजनालाई पनि आभार व्यक्त गर्न चाहन्छु। मलाई यदि भन्नुहुन्छ भने हामी एउटा फरक प्याराडाइम सिफ्ट भएको अवस्था पनि छ, राजनैतिक परिवर्तनको अवस्थाहरू पनि छ, यसलाई अपर्च्युनिटीको रूपमा लिन सक्ने अवस्थाहरू पनि छ। यहाँले भनिहाल्नुभयो नोट लिएको कुरा कति इम्प्लिमेन्ट हुनसक्छ भन्ने कुरा, त्यो लिएको नोटको 20% मात्रै पनि इम्प्लिमेन्ट हुन सक्यो भने त्यो एउटा एचिभमेन्ट हुन जान्छ। मैले तपाईँलाई भन्ने हो भने मैले 10% पनि इम्प्लिमेन्ट गर्न सकिनँ, सायद समयको पाबन्दीले गर्दाखेरि पनि होस् या अरू कुराहरूले। तथापि आजको दिनमा त्यो सुनेर उडाइदिने चलन मैले अहिले जुन एउटा परिवर्तन देखेको छु मैले आफ्नो समयमा पनि, केही राम्रा कर्मचारी, केही न अधिकांश राम्रा कर्मचारीहरूबाट एकदम सकारात्मक रूपमा चाहिँ कामहरूलाई लिएको अवस्थाहरू पनि देखेको कारणले र अड्केका नअड्काउने, तपाईँको सहजीकरण गरिदिने, एजुकेट पनि गरिदिने मैले ट्रेन्ड देखेको हुनाले अहिलेको सरकारबाट त्यसलाई यदि त्यही तरिकाबाट यदि हामीहरूले ब्युरोक्रेसीलाई पनि अगाडि यदि बढाइदिने हो र उहाँहरूको चाहिँ नि सरुवा बढुवा वृत्ति विकासहरूमा अलिकति न्यायिक तरिकाबाट यदि हेर्ने हो भने मलाई लाग्छ हामीसँग मानव संसाधनको कमी मैले सरकारमा देखेको छैन र उहाँहरूबाट उहाँहरूको उत्पादकत्व जुन हुन्छ कामहरूको त्यसलाई हामीले जम्प गराउन सक्ने पर्याप्त अवस्थाहरू मैले देखेको हुनाले यहाँहरूले निर्धक्कसँग अब कामहरू अगाडि बढाउनु पर्ने अवस्थाहरू छ, व्यवसाय गर्नुपर्छ, नयाँ सोच तपाईँहरूले लिएर आउनुपर्छ, सरकारले नयाँ प्रकृतिबाट हेरिदिनु पर्ने अवस्थाहरू पनि देख्छ। म सबैजनालाई शुभकामना पनि दिन चाहन्छु र अहिलेको लागि म चाहिँ आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले हाम्रा कुराहरू चाहिँ सुनिदिनु भएको छ र म आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुर। ल, हाम्रो अपेक्षा चाहिँ लेस गभर्मेन्ट मोर गभर्नेन्स हो। सरकारी अड्डाहरूमा काम चाँडै हुने, कर्मचारी कम भएर भए होइन, काम नभएर बिग्रिया हो। त्यस कारणले काम चाँडै हुने, जनताको कुराहरू चाहिँ आजको आजै, आज नभए भोलि गर्ने, भोलि आऊ भन्ने प्रवृत्तिलाई आजै गर्छु भन्ने राख्न सक्यौँ भने मलाई लाग्छ हामी राम्रो हुन सक्छौँ। यहाँहरू सबैलाई सुनिदिनु भएकोमा धेरै धन्यवाद। I would like to conclude this session. Thank you.
Thank you so much. I'd like to request both our speakers to please stay back. Would like to felicitate our speakers with a small token of love. And I'd like to invite on stage the Executive Chairperson of NBI, Mr. Bishal Gaire, and the President of CIVFIN, Mr. Prachanda Bahadur Shrestha, to please felicitate our speakers. Please give a round of applause if this felt more like a heart-to-heart and less like a fireside conversation. Indeed, very heartwarming, and we really do hope that the discourses that we have had today translate into visible results. Ladies and gentlemen, we would now proceed to felicitate Mr. Anil Kumar Sinha, former minister. Thank you so much, sir, for joining us today. We are truly, truly grateful to have you here. Likewise, we'd like to take this honor to felicitate Mr. Hari Bhakta Sharma, former president of CNI. Thank you so much, sir, for your valuable time and, of course, a very seamless moderation of the session. Ladies and gentlemen, fireside chat on growth acceleration and governance.